लाई स्वागत छ ब्रिज कोर्सको क्लासमा, जहाँ हामी म्याथमेटिक्सको सेट क्वेसनहरू प्र्याक्टिस गर्दै थियौँ र म्याथमेटिक्सको सेट नम्बर 2 मा हामीले पार्ट 10 सम्मको भिडियोहरू हेरिसकेका छौँ, जहाँ हामीले 110वटा क्वेसन्सहरू, एकदम राम्रो राम्रो क्वेसनहरू, ट्रिकी क्वेसनहरू सर्टकट मेथडबाट, लङ प्रोसेसबाट सिकेका छौँ। अब आज हामी पार्ट 11 मा आइसकेका छौँ, जहाँ हामी क्वेसन नम्बर 111 बाटै सुरुवात गर्छौँ। त जाउँ, हाम्रो पहिलो क्वेसन छ सिम्पल इन्ट्रेस्टबाट। What is the interest of rupees 400 after 4 years at the rate of 11.4%? त सबै त दिएकै छ, हेर्नुहोस्। 400 रुपियाँ भनेको प्रिन्सिपल, 400 रुपियाँको 4 वर्षपछि 11.4% ब्याज दरले, रेट अफ इन्ट्रेस्टले कति इन्ट्रेस्ट हुन्छ, कति ब्याज हुन्छ भनेर सोधेको छ। त formula simple, PTR by 100, principal छ 400, टाइम छ 4 वर्ष, रेट छ 11.4 डिभाइडेड बाई 100, दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 16 इन्टु 11.4 भनेको कति आउँछ? 182.4। अप्सन नम्बर बी हाम्रो सही उत्तर। नेक्स्ट क्वेसनमा जाउँ। Convert 32 pounds into kilogram. 32 पाउन्डलाई चाहिँ किलोग्राममा हामीले चेन्ज गर्नुपर्नेछ हो। त हामीलाई एउटा रिलेसन थाहा हुनुपर्छ क्या, के रिलेसन भन्नुहुन्छ भने ध्यान दिनुहोस् है। 1 केजी बराबर कति हुन्छ? 2.2 पाउन्ड। तपाईँले रेस्लिङ हेर्नुहुन्छ, बिग सो 510 पाउन्ड भनेर तपाईँले पहिले हेर्नुहुन्छ नि, हामी त 510 केजी भन्थ्यौँ क्या सानोमा, के को 510 केजी हुन्छ, 510 पाउन्ड पो रहेछ लास्टमा, होइन? त 1 केजी बराबर 2.2 पाउन्ड हुन्छ। त यहीँबाट तपाईँले निकाल्नु भयो भने 1 पाउन्ड बराबर कति केजी आउँछ भन्नुहोस् त? 1 पाउन्ड बराबर 0.454 केजी आउँछ। त्यसो भए 32 पाउन्ड्स भनेको के भयो त, कति भयो? 32 इन्टु 0.454। अब यो तपाईँले यसो क्यालकुलेट गरौँ कति आउँदो रहेछ ल। 32 इन्टु 0.454 गर्नुहुन्छ भने 14.528 पाउन्ड आउँछ। अब यो भनेको करिब करिब केसँग नजिक छ? 15 केजीसँग नजिक छ। त्यही भएर हाम्रो 15 केजी चाहिँ सही उत्तर हुन्छ है। 32 पाउन्ड भनेको 14 केजी, कुरो बुझ्यो? ल, 14.5 भनेपछि 15 केजी करिब करिब नियरेस्ट एन्सरमा हामीले टिक लगाउनु पर्यो। 113मा जाउँ। Find the depth of the water in a well whose base area is 4। ल हेर्नुहोस्, एउटा वेल छ। वेल भनेपछि अब सिलिन्ड्रिकल सेपकै मैले माने होइन। अब यो वेलको चाहिँ बेस एरिया दिएको छ हामीलाई। बेस एरिया भनेको के हो? यो सर्कलको एरिया दिएको छ हामीलाई है। एरिया के दिएको छ? एरिया दिएको छ ए। अनि यो वेलको भोल्युम दिएको छ भी। अब यहाँ कति पानी छ निकाल्नु भनेर भनिराखेको छ है। पानी चाहिँ कति छ निकाल्नु रे हामीले। भन्नुको मतलब यहाँ हामीलाई सिम्पल फर्मुला, भोल्युम भनेको के हो हेर्नुहोस् त, तपाईँलाई म सिम्पल टेक्निकबाट बुझाइदिन्छु। Length into breadth into height हो, हामीले सिम्पल पढ्ने भनेको यही त हो होइन। त भोल्युम भनेको के हुन्छ? लेन्थ इन्टु ब्रेथलाई हामी एरिया भन्छौँ, एरिया इन्टु हाइटलाई हामी डेप्थ भन्न सक्छौँ। त्यसो भए डेप्थ भनेको के आउँछ हेर्नुहोस् त, भी बाई ए भनेको डेप्थ हुन्छ। सिम्पल कुरा होइन। त्यही भएर हाम्रो option number B, volume by area भनेको के हो? डेप्थ हो। कुरो बुझ्यो? तपाईँले अब यहाँ सिलिन्ड्रिकल भनेर पाइ आर स्क्वायर एच भोल्युम लगाउन थाल्ने होइन, ठिक छ। त्यो लगायो भने पनि कुरो त त्यही आउँछ, पाइ आर स्क्वायर भनेको एरिया हो, कुरो त सेम नै हो। 114मा जाउँ। Simplify and mention the result भनेको छ। ल सिम्प्लिफाई गरौँ। हेर्नुहोस्, 2 by 5 into 7 by 6 divided by 14 by 5 into 1 by 2। त्यही हेरौँ है त, 2 by 5 into 7 by 6। यो डिभाइडलाई म के गर्छु, यसलाई मैले माने यो मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ, यतापट्टिको सबै रेसिप्रोकल हुन्छ। रेसिप्रोकल भनेको के, उल्टो हुन्छ। 14 बाई 5 चाहिँ अब 5 बाई 14 हुन्छ, 1 बाई 2 चाहिँ अब 2 बाई 1 हुन्छ। ल कति आउँछ हेर्नुहोस्, 7 2 जा 14, 2 2 क्यान्सल भयो, 5 5 पनि के भयो क्यान्सल भयो, 2 3 जा 6, कति आयो त्यसो भए 1 बाई 3 आयो। पख्नु है त, यहाँ केही गडबडी भयो जस्तो छ, एकचोटि फेरि काटकुट गरौँ। 2 by 5 7 by 6 14 by 15, यहाँ 15 रहेछ है, यो त 15 हो। ल 2 बाई 1 अब ठिक छ। त्यसो भए 7 2 जा 14, 2 2 काटियो, 5 3 जा 15, 2 3 जा 6, 3 3 पनि काटियो, कति बाँकी रह्यो? 1। त 1 हाम्रो एन्सर भयो, option number A correct. 115 नम्बरमा जाउँ। What percent of 50 is 15? यो 50 को चाहिँ कति पर्सेन्ट 15 हुन्छ अरे? त मानिलिउँ 50 को एक्स पर्सेन्ट चाहिँ 15 हुन्छ। त एक्स पर्सेन्टेज अफ 50 भनेको कति हुन्छ? 15 हुन्छ। So x by 100, x percent भनेको x by 100 into 50 is equal to 15 हैन? त कति आयो एक्स भनेको? 15 into 100 divided by 50। So 50 2 जा 100 भनेको एक्स भनेको आयो 30%। भन्नुको मतलब हाम्रो 30% अफ 50 भनेको चाहिँ 15 हुने रहेछ। नत्र चेक गर्नु एकचोटि, अप्सन नम्बर बी हाम्रो राइट एन्सर भयो। क्लियर? 116 नम्बरमा जाउँ। Find the interest Ram will get when he lends rupees P at the rate of R percent for n years. ल हेर्नु, रामले के गरेछ भने पी रुपियाँ चाहिँ सापट्टि दिएछ क्या, श्यामलाई पी रुपियाँ सापट्टि दिएछ भनेको प्रिन्सिपल भनेको पी छ, रेट भनेको आर छ, टाइम चाहिँ कति दिएको छ? टाइम चाहिँ टी होइन, टाइम चाहिँ यन वर्ष भनेर दिएको छ। त इन्ट्रेस्ट कति हुन्छ भनेको छ? त इन्ट्रेस्ट भनेको के हो? पिटिआर बाई 100 होइन त। टाइमलाई चाहिँ के छ यहाँ? यन लेखेको छ, त्यही भएर पिएनआर बाई 100 भयो। त अप्सन कुन भयो? अप्सन नम्बर सी इन्ट्रेस्ट भनेको। कुरा बुझ्यो? 117 नम्बरको क्वेसनमा जाउँ। What is the perimeter of a rectangle? अब यो पनि सोध्ने क्वेसन हो, हे प्रभु। त्यहाँदेखि रेक्टेङ्गलको पेरिमिटर तपाईँले आफै निकाल्नै सक्नुहुन्छ। पेरिमिटर भनेको के हो? कुनै पनि फिगरको पेरिमिटर भनेको त्यो फिगरको सबै साइडलाई जोडिदिनु हो हैन। जस्तो मैले यहाँ रेक्टेङ्गल बनाएँ, यो साइडको लेन्थ एल छ अनि ब्रेथ चाहिँ मानिलिउँ बी छ अरे, भनेपछि यतापट्टिको पनि बी हो अनि यो एबी भनेको पनि एलै हुन्छ। त यसको पेरिमिटर भनेको के हो? पेरिमिटर भनेको सबै साइडलाई जोडिदिनु क्या। सबै साइडलाई जोड्दा के आउँछ? L plus B plus L plus B भनेको 2L plus 2B, 2 common आयो, एल प्लस बी, यही हो perimeter. Option number B correct. Clear? 18 नम्बरमा जाउँ। Find the ninth term of the geometric sequence, geometric series. यो जोमेट्रिक सिरिजको नाइन्थ टर्म निकाल्नु अरे। त यहाँ हेर्नु, फर्स्ट टर्म कति छ? 32। कमन रेसियो भनेको के हो? Second term by first term. Second term छ 16, फर्स्ट टर्म छ 32 भनेको कमन रेसियो आयो 1/2। अब नाइन्थ टर्म भनेको के हो? ए आरको पावर 8। सो ए भनेको 32, आरको पावर 8 भनेको 1/2 को पावर 8। त 32 इन्टु 1 को पावर 8 भनेको 1, 2 को पावर 8 भनेको कति हुन्छ? 256 हुन्छ। एकचोटि गरौँ ल, 2 को पावर 8, 256 हुन्छ। त 256लाई 32ले कतिचोटि जान्छ? 32 8 जा 256, कति जा? 8 जा। त्यही भएर एन्सर आउँछ 1/8। अप्सन नम्बर ए हाम्रो एन्सर भयो। क्लियर? 119 नम्बरमा जाउँ। Find the volume of a drum whose area of base is B and height H भनेको छ। एउटा ड्रमको भल्युम निकाल्नु पर्ने छ। ड्रम भनेपछि बुझ्नु पर्यो हाम्रो के हो, यो एउटा सिलिन्डर हामीलाई दिएको छ जसको बेसको एरिया के हो अरे? Area of base is B भनेको छ। बेस एरिया भनेको यो सर्कलको एरिया क्या, त यो सर्कलको एरिया कति छ अरे? एरिया कति छ अरे? बी छ अरे, बी। अनि हाइट चाहिँ एच छ अरे। यसको एरिया कति हुन्छ? यसको भोल्युम कति हुन्छ? त भोल्युमको फर्मुला के हो ड्रमको? पाई आर स्क्वायर एच। त पाई आर स्क्वायर भनेको के हो? Area, area into height. Area कति छ? बी छ अनि एच भनेपछि बिएच हुनुपर्ने हो अप्सनमा। अप्सनमा बिएच छैन, पाई आर स्क्वायर एच छ, त पाई आर स्क्वायर एच चाहिँ लगाइदिनु, अप्सन नम्बर बी भयो। कुरो बुझ्यो? ल, यदि अप्सनमा बिएच भएको भए बिएचमा लगाउनु पर्थ्यो अब तपाईँले। ल जाउँ 120 नम्बरको क्वेसनमा के भनिराखेको छ हेर्नुहोस् है त। What do you call the distance of y axis from any point of graph? हेर्नु है क्वेसनले के भनिराखेको छ। What do you call the distance of y axis from any point of the graph?
यो पोइन्टदेखि यो वाइ एक्सिससम्मको डिस्टेन्सलाई के भनिन्छ? यो पोइन्टदेखि यो वाइ एक्सिससम्मको डिस्टेन्सलाई के भनिन्छ? यो पोइन्टदेखि यो वाइ एक्सिससम्मको डिस्टेन्सलाई के भनिन्छ सोधिराखेको छ। ध्यान दिनु, के भनिन्छ तपाईँले ध्यान दिनु है त, यहाँ बुझ्नु, यो थोरै बुझ्नुपर्ने कुरा छ। जस्तो मैले एउटा 2 3 भन्ने पोइन्ट लिएँ हो, 2 3 भन्ने पोइन्ट कहाँ होला त? हेर्नु 1 2 1 2 1 2 3 भनेपछि 2 3 भनेको यहाँ हुन्छ, यो 2, 3 भयो, यसलाई हामी के भन्छौँ? 2 भन्छौँ। यति डिस्टेन्स भनेको कति हो? 3 हो। अर्थात् यो भनेको 2 हो, यो भनेको 3 हो, हो कि होइन? यो 2लाई के भनिन्छ? यो 2 भनेको खासमा एक्स कोअर्डिनेट हो, एक्स कोअर्डिनेट। 3 भनेको के हो? वाइ कोअर्डिनेट हो, वाइ कोअर्डिनेट। एक्स कोअर्डिनेटलाई अर्को भाषामा एब्सिसा भन्छ, एक्स कोअर्डिनेटलाई अर्को भाषामा के भन्छ? एब्सिसा भन्छ। वाइ कोअर्डिनेटलाई अर्को भाषामा अर्डिनेट भन्छ। कुरो बुझ्यो? अब मलाई भन्नु, यो 2 भन्ने जुन डिस्टेन्स मैले तपाईँलाई यहाँ देखाएको छु, यो 2 भन्ने डिस्टेन्स 2, 3 भन्ने पोइन्टदेखि एक्स वाइ एक्सिससम्म हो कि होइन? हो। त यो 2लाई के भन्छौँ हामी? एक्स कोअर्डिनेट भन्छौँ अथवा एब्सिसा भनेर भन्छौँ, होइन? त्यही भएर हाम्रो अप्सन नम्बर बी हुन्छ। अप्सन नम्बर के हुन्छ? बी हुन्छ। त कुनै पोइन्टदेखि वाइ एक्सिससम्मको डिस्टेन्सलाई हामी के भन्ने रहेछौँ? एब्सिसा भन्ने रहेछौँ। जस्तो कि इक्जाम्पल, ल -5, 3 भन्यो भने के हुन्छ? -5, 3 भनेको कहीँ यहाँ पर्ला, -5, 3 यहाँ पर्ला। अब हामीलाई यो डिस्टेन्सलाई के भन्छ भनेर सोधेको छ हो। त यो डिस्टेन्स भनेको कति हुन्छ? -5। अब लेफ्टतिर छ यो त 5 हुन्छ, अनि यो डिस्टेन्स कति हुन्छ? 3 हुन्छ। त्यही भएर त यो पोइन्टको नाम 5, 3 भयो। भनेपछि यो 5लाई हामी के भन्छौँ? एक्स कोअर्डिनेट अथवा एब्सिसा भन्छौँ। त्यही भएर अप्सन नम्बर बी हुन्छ। कुरो बुझ्यो? अब प्रायः जसो स्टुडेन्टले चाहिँ यहाँ फेरि अर्डिनेट भनेर लगाउँछन् क्या। यहाँ भनेको छ कुनै पनि पोइन्टदेखि वाइ एक्सिससम्मको डिस्टेन्सलाई के भन्छ, त्यसलाई हामी के भन्छौँ? एब्सिसा अथवा एक्स कोअर्डिनेट भनेर भन्छौँ। वाइ एक्सिस भन्ने बित्तिकै वाइ कोअर्डिनेट होइन। थाहा पाउनुभयो? अब बुझ्नुभयो कुरा? यस्तै झुक्काइदिन्छ कहिलेकाहीँ। ल, त यो हाम्रो सही उत्तर भयो अप्सन नम्बर बी। यो सँगै हामीले यो पार्ट पनि हेऱ्यौँ, होइन? केही नयाँ क्वेसन सायद तपाईँले सिक्नुभयो होला। र अब तपाईँहरूलाई यदि ब्रिज कोर्सको क्लास जोइन गर्न मन लागेको छ, सिटिभिटीको, साइन्सको, म्यानेजमेन्टको भने हाम्रो सम्पर्क नम्बरमा हजुरले मेसेज गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9849595895। यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा तपाईँले मेसेज गरेर हाम्रो ब्रिज कोर्सको क्लासको बारेमा बुझ्न सक्नुहुन्छ है। हाम्रो ब्रिज कोर्सको क्लासहरू चाहिँ धमाधम रूपमा सञ्चालन भइराखेको छ। ठिक छ? ल।